तलब बढायौँ 15%, ठिकै होला कर्मचारीको महँगीको हिसाबले, तर विगतमा भन्दा हामीले के कुरा ख्याल गरेनौँ भने फ्ल्याट रेटमा 15% बढाउँदा तल्लो वर्गका कर्मचारीहरू र माथिल्लोले एउटै दरमा प्राप्त गर्दा यो न्यायोचित भयो त? यो समाजवाद उन्मुख भयो? विगतमा यस ढङ्गले हामीले गर्ने गर्दथ्यौँ, कहीँ पनि म त्यो देख्दिनँ। यो न्यायोचित वितरण त भएन होला। बजेटका उद्देश्यमाथि नै यत्रो धेरै व्याख्या गर्दाखेरिमा पनि यो चिजप्रति कतै पनि मेरो त्यहाँ सहमति हुन सकेन, मेरो मनले मानेन। वृद्ध भत्तालाई 68 वर्ष झार्यौँ नि, मैले के भन्ने गर्छु भने वृद्ध भत्ता जतिसुकै कुरा गरे नि यो एमालेको ब्रान्ड जस्तो हुन्छ। तपाईँ 68मा झार्नुहोस्, 58मा झार्नुहोस्, केही फरक पर्दैन। किनभने जनयुद्धमा हाम्रो दाबी पुग्दैन, राष्ट्रिय मेलमिलापमा पनि हाम्रो दाबी पुग्दैन, त्यो काङ्ग्रेसको दाबी पुग्छ। काङ्ग्रेसले भन्यो अथवा त्यसबेला राजा र मेरो चाहिँ हाम्रो चाहिँ घाँटी जोडिएको छ भन्यो, त्यो नीतिले नेपालमा परिवर्तन ल्यायो। पुष्पलालले त त्यसो भनिरहेको थिएनन्, तिमी हामी मिलौँ, लडाइँ गरौँ, परिवर्तन गरौँ, यसमा कहिले पनि गएन। त्यसमा हाम्रो दाबी पुग्दैन कहिले पनि, यो मेलमिलापमा, जनयुद्धमा नै पुग्दैन। ठिक त्यसै गरी यो वृद्ध भत्ता जे गर्नुहोस् त्यो एमालेकै दाबी हुन्छ, एमालेलाई मान्छेले चाहिँ स्याबास गर्छन्, ठोक्छन्, ताली ठोक्छन्।